हल्ला पनि छ, नेपालको इमरान हाशमी भनेर मलाई भनिराखिरहेको छ होइन, भनिराख्नु भएको छ होइन। मलाई हाँसो पनि लाग्छ। मैले जुन दिन रिलिज भयो हलमा त्यो दुईचोटि हेरेँ, अनि त्यसपछि फेरि वान्स मोर भनेर थर्डचोटि हेऱ्यौँ हामी, त्यही पर्दामै हेरेँ मैले। त्यसपछि मैले अहिलेसम्म हेरेको छैन। ठिक छ, तपाईँले चाहिँ प्रमोद अग्रहरी मदिसे भन्नुहुन्छ भने it's okay, धन्यवाद। फेसबुकको कमेन्ट्सहरूमा जाने हो भने मिश्रित कमेन्ट्सहरू छ, केहीले गाली पनि गरेका छन्, केहीले चाहिँ अब साँच्चै नै नेपालमा चाहिँ फिल्महरू चाहिँ बन्नुपर्छ, यो लेभलमा आइसकेको छ अब होइन, फिल्महरू आउनुपर्छ भन्ने कुराहरू पनि छ। अनि तपाईँहरूले एकदमै राम्रो काम गर्नुपर्छ, तपाईँहरूको पर्फर्मेन्स वाइज नो डाउट भन्ने कुराहरू पनि छ होइन। तपाईँ पनि अब अहिले एज अ जर्नलिस्ट मसित यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्छ, घर गएर तपाईँ आफ्नो फ्यामिलीसित यही तरिकाले त कुरा गर्नुहुन्न होला नि, माइक लिएर ल अब तपाईँलाई स्वागत छ, ल मलाई अब खाना दिनुहोस्, यो त गर्नुहुन्न होला पक्कै पनि, या यो कुराहरू पनि इभन गर्नु चाहनुहुन्न होला क्या त्यहाँ।
स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
के छ व्यस्तता, केमा व्यस्त हुनुहुन्छ अचेल?
व्यस्तता अहिले सिंहदरबार 2 आइरहेको छ, त्यसको सुटिङ भइरहेको छ, सुटिङमै बिजी छु। प्लस सँगसँगै कथा काठमाडौँको होइन अब प्रमोसन्सहरू टाइम पनि आइसकेको छ, सो त्यसैले त्यसमै बिजी।
अहिले एकदमै व्यस्त हुनुहुन्छ सिंहदरबार प्लस कथा काठमाडौँ, तर तपाईँको कलाकारिताको यात्रा कसरी सुरुवात भयो थोरै त्यो सम्झ्यौँ न यतिखेर आज हामी। तपाईँले कसरी इन्ट्री गर्नुभयो यो कलाकारिता क्षेत्रमा?
कसरी एन्ट्री गर्नुभयो भन्नाले पनि अब मलाई चाहिँ एकजना बुटोलमा हाम्रो सर हुनुहुन्छ राजेश विश्वकर्मा, अहिले कथा काठमाडौँको उहाँ एसोसिएट डाइरेक्टर पनि हुनुहुन्छ होइन, चिफ। अनि सरले चाहिँ एउटा फिल्म गर्नुभएको थियो तिम्रो मायामा होइन, अनि उहाँसित म क्लासहरू लिन पाएँ त्यति बेला होइन। अनि फाइनली म 2009मा गुड बाई काठमाडौँ गर्ने यहाँ आएँ, नवीन सुब्बा दाईको होइन। त्यसरी नै मेरो यात्रा सुरु भयो। प्लस कामको हिसाबले मैले गुड बाई काठमाडौँ गरेँ, तर मेरो रिलिज चाहिँ 2012मा उमा भयो, छिरिङ रुतार शेर्पासित होइन, दाईको फिल्म गरेँ मैले। अनि त्यसपछि काम गरिरहेको छु र गुड बाई काठमाडौँदेखि अब आज अहिले कथा काठमाडौँसम्म यहाँहरूसँग कुरा गरिरहेको छु, त्यही नै हो।
कथा काठमाडौँको गीत भर्खर रिलिज भएको छ, जुन गीतमा चाहिँ यहाँलाई हामीले देख्न सक्छौँ र त्यो गीतमा देखेपछि प्रमोदजी कताबाट आउनुभएछ, को होला यो मान्छे भन्ने जिज्ञासा आम दर्शकको पनि हुनसक्छ होइन। तपाईँ दिल्लीमा बस्नुहुन्थ्यो भन्नुभयो, तपाईँको थोरै ब्याकग्राउन्ड पनि थोरै सुनाइदिनुहोस् न।
म कलेज सकाएपछि म चाहिँ दिल्ली गएँ, दिल्ली एनएसडीमै मैले काम गरेँ। त्यहाँ हुनुहुन्थ्यो हाम्रो सङ्घ एन्ड डिभिजन ड्रामाको प्रेसिडेन्ट मटियानी सर, उहाँसित क्लासहरू गरेँ मैले। अनि त्यसपछि लगभग म दिल्ली र मुम्बई 5 वर्ष जति बसेँ। अनि 2012मा म नेपाल फर्केँ। आउने बित्तिकै उमाको कुरा भयो, त्यसको स्क्रिन टेस्टको लागि म काठमाडौँ आएँ। अनि स्क्रिन टेस्ट दिएको 19 दिन पछाडि म कन्फर्म भएँ त्यो फिल्म गर्दैछु भनेर। अनि त्यसपछि ब्याक टु ब्याक फिल्महरू गर्न थालेँ, कामहरू आउनु थाल्यो। यहाँहरूको माया, दर्शकहरूको, फ्यान्सहरूको, जसले सायद मेरो हरेक फिल्ममा मैले गरेको क्यारेक्टरहरू मन पराइदिएको हुनाले सायद आज म कथा काठमाडौँसम्म पुगेको छु।
ओके, भनेपछि तपाईँलाई उमाले नेपालसम्म तान्यो भन्दा फरक नपर्ला?
त्यसो भन्दा पनि हुन्छ।
ठिकै छ। कथा काठमाडौँसम्म आइपुग्दा तपाईँको एक्सपिरियन्स हुन्छ नि, यो कलाकारिता क्षेत्रमा मैले बटुलेको अनुभव भन्ने हुन्छ नि एउटा, त्यो चाहिँ के छ?
अनुभव भन्नाले त्यही नै हो, मेरो लागि चाहिँ यो फिल्म भनेको के, it's all about learning होइन, सिक्ने नै हो। र हरेक फिल्मबाट म सिकि नै राख्छु होइन मेरो। अनि आफूलाई म एउटा एकदमै भाग्यमानी कलाकार पनि ठान्छु जस्तो लाग्छ होइन, किनभने नेपालको एकदमै राम्रो राम्रो डाइरेक्टरहरू होइन सित काम गर्नु पाएँ, फरक डाइरेक्टरहरूसित, फरक सोच भएको क्यारेक्टरसित र फरक स्क्रिप्टहरूमा काम गर्न पाएँ र फरक क्यारेक्टरहरूमा काम गर्नु पाएँ होइन। त्यो चाहिँ मेरो लागि एकदमै राम्रो कुरा हो होइन। र त्यो चिजले गर्दाखेरि मेरो बुझाइहरू पनि फिल्मप्रतिको सायद मलाई लाग्छ एकदमै ब्युटिफुल हुँदै गयो होइन। अनि फेरि तपाईँहरू जस्तो राम्रो मिडियाका साथीहरू होइन, उहाँहरूसित पनि तपाईँहरूसित पनि एकदमै धेरै कुराहरू म सिक्न पाइरहेको हुन्छु। सो यही नै हो मेरो एक्सपिरियन्स।
ओके, तपाईँले दिल्लीमा ड्रामा गरिराख्दा र नेपालमा फिल्ममा अभिनय गर्दा चाहिँ तपाईँले पाउनुभएको डिफ्रेन्सेस चाहिँ के छ?
डिफ्रेन्सेस भन्नाले पनि अब म त अब थिएटर ब्याकग्राउन्ड भएकोले होइन, अब यहाँ पनि म अब गुड बाई काठमाडौँ गर्ने बेलामा म एक्टर स्टुडियो पनि जोइन गरेँ होइन, त्यहाँ पनि क्लास लिएँ मैले। अनुप सर मेरो गुरु होइन, उहाँसित क्लासहरू लिन पाएँ, जसले गर्दा धेरै कुराहरू म सिक्न बुझ्न पाएँ होइन। अलिकति त्यो चिजहरूले मलाई मेच्योर्ड बनायो जस्तो लाग्छ अभिनयलाई लिएर होइन, र अभिनयप्रतिको त्यो रेस्पेक्ट होइन, मेरो भोगाइहरूले गर्दाखेरि। सो it's good होइन, राम्रो छ, राम्रो भइरहेको छ, यहाँहरूले माया दिइराख्नु भएको छ जस। अनि बाँकी अब थिएटर भनेको कस्तो छ भने मिडियम मात्र फरक हो होइन, स्टेज र क्यामेरा भनौँ न, बाँकी क्यारेक्टर बाँच्ने नै हो। तर साँच्चै नै थिएटरले चाहिँ बाँच्न सिकाउँछ, त्यो डिसिप्लिन सिकाउँछ, त्यो रेस्पेक्ट सिकाउँछ, जुन चिज हामीले सिनेमामा पनि त्यसैलाई फलो गरिरहेको छौँ होइन। र त्यही कारणले होला सायद यहाँहरूको माया मैले पाइरहेको छु।
ओके, तपाईँले आजको दिनसम्म आइराख्दा दिल्लीबाट, त्यही माथि तपाईँको घर पनि नवलपरासीमा पर्ने भयो, अनि अलिकति कलाकारिता क्षेत्रमा हाम्रो नाजिर हुसेनले भन्नुभएको थियो कि अलिकति मधेसी भन्ने होइन त्यो टाइपको अझै पनि छ भनेर उहाँले पनि भन्नुभएको छ। तपाईँलाई चाहिँ त्यो फिल भयो कि भएन पर्सनल्ली?
होइन, अब यस्तो छ कि हरेक कुराको दुईवटा साइड हुन्छ कि होइन, जहाँ नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। अब म तराईको हो, त्यो म प्राउडली एक्सेप्ट पनि गर्नुपर्छ, ठिक छ। तपाईँले चाहिँ प्रमोद अग्रहरी मधेसे भन्नुहुन्छ भने it's okay, धन्यवाद, मलाई त्यसमा केही भन्नुपर्ने छैन होइन। म नेपाली हुँ होइन, जसलाई म रिप्रेजेन्ट पनि गरिरहेको छु आफ्नो कलाबाट होइन। सो मलाई चाहिँ यस्तो चिजहरूले खासै केही फरक पर्दैन होइन। म जे हो त्यो हो, म तराईको हुँ, म हुँ होइन, त्यसमा म आफूलाई प्राउड पनि फिल गर्छु होइन। त्यसमा चाहिँ मलाई यो बहस गर्नु या त्यो बारेमा केही भन्नु, अब बिचमा चाहिँ मैले संरक्षण भन्ने फिल्म गरेँ, त्यसको ट्रेलर आयो होइन। अनि कतिपय मान्छेहरूले चाहिँ प्रमोद अग्रहरीको अनुहार नेपाली अनुहार होइन भन्नुभयो। अनि अब नेपाली अनुहार कस्तो हुन्छ भन्ने कुरा सायद अब उहाँले नै थाहा होला, उहाँहरूलाई नै ब्रिफ गर्दा रमाइलो हुन्छ होला। उहाँहरूको त्यो बुझाइलाई पनि म नमस्ते नै गर्छु, त्यसमा मलाई केही भन्नु छैन।
ओके, जस्तो जे सोच्नुहुन्छ it's okay भन्नु नै हुन्छ तपाईँ। ठिकै छ, अहिले थोरै यो कन्ट्रोभर्सी आइरहेको छ कथा काठमाडौँ, यो विषयमा पनि थोरै चर्चा गरौँ है। तपाईँले चाहिँ त्यो कतिपटक हेर्नुभयो आजको दिनसम्म तपाईँको आफ्नै रिलिज भएको गीत?
मैले जुन दिन रिलिज भयो हलमा त्यो दुईचोटि हेरेँ, अनि त्यसपछि फेरि वान्स मोर भनेर थर्डचोटि हेऱ्यौँ हामी, त्यही पर्दामै हेरेँ मैले। त्यसपछि मैले अहिलेसम्म हेरेको छैन।
छैन। कस्तो लाग्यो तपाईँलाई तिनचोटि तिन पटक त्यही पर्दामा हेरिराख्दाखेरि आफैले काम गरेको त्यो मेहनत, तपाईँको परिश्रम र तपाईँले लगाउनु भएको हुन्छ नि लगाव, कस्तो लाग्यो?
अब कामको कुरा गर्ने हो भने म त्यसमा त मैले केही भन्नु सक्दैन होइन, त्यो कुरा यहाँहरूले जज गर्ने हो होइन। मैले त्यो क्यारेक्टरलाई कसरी निभाएको छु, मैले राम्रो गर्न सकेको छु कि छैन होइन, एक्टिङ वाइज, पर्फर्मेन्स वाइज। र बाँकी रह्यो त्यो एज होल भिडियोको कुरा गर्ने हो भने मलाई चाहिँ त्यो भिडियोले जे भन्न खोजिरहेको छ, त्यो कथाले जे भन्न खोजिरहेको छ त्यो चाहिँ ब्युटिफुल लाग्यो होइन। मेरो डाइरेक्टर सङ्गीता श्रेष्ठजीले जे उहाँहरूले लेख्नु भएको थियो होइन, जे उहाँले सोच्नु भएको थियो, मलाई लाग्छ त्यो कुरा चाहिँ क्लियरली आएको छ होइन। र दर्शकहरूले पनि त्यसलाई जब हेर्नुहुन्छ त्यहाँ एउटा कथा, त्यो क्यारेक्टरको एउटा आर्क, त्यो स्टोरी आर्क चाहिँ भेट्नुहुन्छ जस्तो लाग्छ मलाई, जुन साँच्चैमा एकदमै ब्युटिफुल छ। र त्यो कुराहरू चाहिँ हाम्रो समाजको एउटा कुरूप यथार्थ पनि हो होइन, जुन चिजलाई हामी नजरअन्दाज गर्न सक्छौँ होइन, तर त्योबाट हामी कहिले भाग्न चाहिँ सक्दैनौँ कि होइन। सो त्यो चिज चाहिँ ब्युटिफुली आएको छ जस्तो मलाई चाहिँ लाग्छ।
ओके, तपाईँले पर्सनली पाउनुभएको फिडब्याक त्यो स्पेसल हुन्छ नि, स्पेसली त्यो गीतको लागि चाहिँ कस्तो फिडब्याक पाउनुभयो?
छ अब फेसबुकको कमेन्ट्सहरूमा जाने हो भने मिश्रित कमेन्ट्सहरू छ, केहीले गाली पनि गरेका छन्, केहीले चाहिँ अब साँच्चै नै नेपालमा चाहिँ फिल्महरू चाहिँ बन्नुपर्छ, यो लेभलमा आइसकेको छ अब होइन, फिल्महरू आउनुपर्छ भन्ने कुराहरू पनि छ। अनि तपाईँहरूले एकदमै राम्रो काम गर्नुपर्छ, तपाईँहरूको पर्फर्मेन्स वाइज नो डाउट भन्ने कुराहरू पनि छ होइन। अनि तर केही साथीहरूले, दाजुभाइहरूले चाहिँ गाली पनि गर्नुभएको छ, यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने कुरा हो। तर मलाई चाहिँ उहाँहरूले चाहिँ के हो भने सायद उहाँहरूले फेरि त्यो भिडियोलाई हेर्नुभयो भने केही ब्युटिफुल म्यासेजहरू पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। सो it's okay, आफ्नो आफ्नो बुझाइ हो
ओके, सङ्गीताजीको डिरेक्सनमा बनेको त्यो गीत र साथै तपाईँले एउटा ब्युटिफुल प्रेजेन्ट गरेको छ, एउटा कथा बोकेको छ भन्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ एक्चुली त्यो गीतले के चाहिँ कथा बोकेको छ र के रिप्रेजेन्ट गर्न खोजेको छ जस्तो लाग्छ?
होइन। जस्तो लाग्ने भन्दा पनि त्यो भिडियोमै तपाईँले देख्नुहुन्छ होला होइन, त्यो दुईवटा क्यारेक्टर बिचको द्वन्द्व देख्नुहुन्छ त्यहाँ, त्यो कन्फ्लिक्टहरू देख्नुहुन्छ जो एकदमै क्लियर छ होइन। अनि इभन त्यो गीत, मलाई चाहिँ यसलाई गीतभन्दा पनि यो स्टोरी नै हो जस्तो लाग्छ क्या, किनभने हाम्रो फिल्मको गीतहरू अझै बाँकी नै छ क्या रिलिज हुनुपर्ने होइन। हाम्रो हरिवंश दाईले पनि एउटा गीत त्यसमा गाउनुभएको छ जुन एकदमै राम्रो ट्र्याक बनेको छ। दाईको गीत अझै आउनु बाँकी छ, सुगमजीको गीत आउनै बाँकी छ। सो यो चाहिँ मैले यसलाई गीतभन्दा पनि यो एउटा स्टोरी हो होइन, जुन हामीले टेल गर्न खोजिरहेको छौँ होइन। सो म चाहिँ यसलाई राम्रै देखिरहेको छु, यसलाई गीत मात्रै हेरिरहेको छैन, इभन गीतको शब्दहरू नै तपाईँहरूले सुन्नुभयो भने त्यसले थुप्रै कुराहरू बोल्न खोजिरहेको छ कि हाम्रो समाजकै कुराहरू बोलिरहेको छ।
समाजमा घटिरहेको घटना जुन सबैले अन्धर नहेरेको जस्तो गर्छन् तर घटि नै रहेको हुन्छ भन्ने खालको एउटा कथा बोकेको छ भन्न चाहनुहुन्छ। ओके, कथा काठमाडौँ स्पेसली फिल्मको कुरा गर्ने हो भने अहिले धेरै फिल्महरू प्रभावित भएको पनि हामीले देखिरहेका हुन्छौँ होइन। कतिपयले फिल्म हेर्नुहुन्छ, हलमा जानुहुन्छ, यो फिल्म त कपी रहेछ अथवा हुन्छ नि यस्तै खालको कमेन्ट्सहरू पनि आउने गर्छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
होइन, हुन्छ, किनभने दुनियाँमा यत्रो धेरै फिल्महरू मेकिङ भइरहेको छ, स्टोरीहरू लगभग लगभग त्यही नै भइरहेको हुन्छ, तर तपाईँले आफ्नो कथालाई कसरी भन्दै हुनुहुन्छ भन्ने कुरा नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई होइन। अनि यो कथालाई चाहिँ म के पनि भन्न चाहन्छु भने यो हाम्रो आफ्नो समाजको कथा हो, हाम्रो यहीँको स्टोरी हो, काठमाडौँभित्रको कथा हो यो होइन, जुन हामीले डेली सुनिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ कि होइन। अनि सो मलाई चाहिँ होला टेक्निकली या मेकिङ वाइज तपाईँहरूलाई लाग्ला या जोड्नु मन लाग्ला होइन, जस्तै अहिले हल्ला पनि छ नेपालको इमरान हासमी भनेर मलाई भनिराखिरहेको छ होइन, भनिराख्नु भएको छ होइन, मलाई हाँसो पनि लाग्छ किनभने ठिक छ, हाम्रो बानी पनि छ नि त कम्पेयर गर्ने, जोड दिने होइन। It's okay, जसलाई जसरी यो गर्नु मन लाग्छ त्यो गर्न पाइयो होइन, हामीले त्यसमा केही औँला उठाउनु पनि पाउँदैनौँ। तर मलाई यति विश्वास छ भोलि ट्रेलर आउँछ, फिल्म आउँछ, फिल्म हेर्नुहुन्छ र यहाँले साँच्चै नै यो चाहिँ हाम्रो कथा हो है भन्ने चाहिँ प्राउडली फिल चाहिँ गर्न सक्नुहुन्छ होला। फिल्ममा कमजोरीहरू थुप्रै होला, फिल्म मन नपर्ला होइन, तर जे विषय उठाइएको छ यो चाहिँ साँच्चै नै हाम्रो कथा हो है भन्न चाहिँ हुन्छ।
उठान गरेको विषयवस्तु अलिकति हाम्रो समाजमा मिलेको स्टोरी छ भन्न मिल्यो।
हजुर, यो यथार्थ नै हो, हाम्रो समाजकै यथार्थ हो।
हजुर, इमरान हस्मीको कुरा निस्किहाल्यो होइन, दर्शकले दिनुभएको टाइटल नेम प्रमोदजीलाई नेपाली इमरान हस्मी, तपाईँलाई चाहिँ यो टाइटलभन्दा बरु अर्को टाइटल दिएको भए पनि त हुन्थ्यो नि भनेको जस्तो लागेको छ कि छैन?
होइन, मलाई यो टाइटल त पहिला कुरा यो मन नै नपर्ने टाइटल हो होइन, किनभने म प्रमोद अग्रहरी हो र प्रमोद अग्रहरी नै हुन चाहन्छु होइन, त्यसरी नै काम गर्न चाहन्छु। ठिक छ, उहाँहरूको माया हो या उहाँहरूले के भनेर भन्नुभयो, it's okay, त्यसको लागि नमस्ते।
ठिक छ। यो फिल्ममा तपाईँको प्रियङ्कासँगको pair up second time, सेकेन्ड
होइन, मेरो त सायद यो त्यसो चौथो फिल्म होला जस्तो लाग्छ। फर्स्ट फिल्म त हामी सुन्तलीमा सँगै काम गरेको हो होइन, छक्का पन्जामा काम गरियो, हाम्रो सिन नभए छक्का पन्जा वानमा काम गरेँ होइन, एज अ बाबा मस्त मौला, यहाँहरूले सबैले त्यो क्यारेक्टरलाई एकदमै मन पराउनु भयो। त्यो वर्ष मलाई लाग्छ एकदमै हिट भएको क्यारेक्टर पनि हो होइन, बाबा मस्त मौला। त्यसपछि हामी राधेमा काम गऱ्यौँ, अहिले कथा काठमाडौँ अहिले गर्दैछौँ, हामी काम गऱ्यौँ होइन। सो यो त चौथो फिल्म हो हाम्रो।
चौथो फिल्ममा यो फिल्ममा आयुष्मान पनि हुनुहुन्छ।
हजुर,
आयुष्मानलाई बरु मेरो ठाउँमा राखेको भए दर्शकको त्यस्तो खालको प्रतिक्रिया आउने थिएन कि अथवा हुन्छ नि त्यो तपाईँको दिमागमा आयो कि आएन?
होइन त्यस्तोतिर त हामी कहिले सोच्दा पनि सोचेनौँ, किनभने जब यो स्क्रिप्ट आयो सङ्गीताजीले मलाई फोन गर्नुभयो, प्रमोदजी एउटा लिड क्यारेक्टर चाहिँ तपाईँ गर्दै हुनुहुन्छ यो पार्टको यस्तो छ भन्नुभयो होइन। अनि I was so excited, okay. अनि त्यसपछि कास्टिङ पनि तपाईँले गर्नुपर्छ बाँकी एक्टरहरूको भन्नुभयो होइन। सो त्यसपछि मैले त्यही हिसाबले कास्टहरू गरेँ होइन, जहाँ हाम्रो दुईजनाको झगडा पनि हुन्थ्यो सङ्गीताको र मेरो होइन। अनि त्यसपछि कुन एक्टर लिँदाखेरि कुन एक्टरलाई कसरी काम गराउन सकिन्छ, अलिकति डिफ्रेन्ट पनि देखाउन सकौँ उहाँहरूलाई, उहाँहरूले अहिलेसम्म गरेको कामहरूमा केही फरक कामहरू निकाल्न सकौँ भनेर हामीले त्यसरी यसलाई कास्ट गरेको हो होइन। सँगै त्यसमा हाम्रो सन्जोग कोइरालाजी हुनुहुन्छ, सन्ध्या केसी हुनुहुन्छ होइन, त्यसपछि हाम्रो प्रवीण खतिवडा हुनुहुन्छ होइन, भर्खरै उहाँको पण्डित बाजेको लौरी पनि हेर्नुभयो यहाँहरूले होइन, मिस्टर झोलेमा हेर्नुभयो, प्रवीणको एउटा ब्युटिफुल राम्रो एक्टर हुनुहुन्छ उहाँ होइन। सो यो ग्रुप छ, अझै भित्र हामीसित थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, र उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु जसले भनौँ न हाम्रो एउटा बोलीमा यार यस्तो यस्तो छ काम गरौँ न हामी भने चाहिँ उहाँहरूले त्यो तरिकाले हामीलाई सपोर्ट गर्नुभएको छ कि होइन, त्यो माया देखाउनु भएको छ, त्यसको लागि धन्यवाद। सो रमाइलो छ।
ओके, आयुष्मानकै कुरा जोड्न चाहेँ मैले। आयुष्मानको कमेन्ट्स र उहाँको रियाक्सन त्यो भिडियो हेर्दा चाहिँ कस्तो थियो?
त्यो चाहिँ मलाई थाहा छैन, मैले कसैसित कुरा गर्नु पनि पाएको छैन, किनभने मेरो सेड्युल्सले गर्दा, सुटिङले गर्दाखेरि होइन। अनि कोहीसित पनि म यसरी पर्सनल लेभलमा कुराहरू चाहिँ गर्नै पाएको छैन। फेरि एक त हाम्रो त्यो फेसबुकहरूमा यताउता सोसियल मिडियामा कुरै हुँदैन, अनि किनभने उहाँहरू पनि अब काममा बिजी, म पनि काममा बिजी, कहिलेकाहीँ भेट भयो भने कुरा हुने हो। अनि अहिले लगभग लगभग भनौँ न गएको पुस माघदेखि म घर पनि जानु पाएको छैन कि आफ्नो होइन, जुन कि म घर गइराख्ने मान्छे हो होइन। दुई दिन लाग्यो भने काम भएन भने एक दिन लाग्यो भने घर गएर फर्किने मान्छे हो म। तर त्यो व्यस्तताले गर्दाखेरि यसो एकदमै उ भइरहेछ, भएको छैन।
भएको छैन भनौँ तपाईँहरूको ठिकै छ उहाँहरूको रियाक्सन तपाईँले कुनै दिन पाउनुभयो भने मलाई चाहिँ पर्सनली भन्नु होला। र साथसाथै हुन्छ नि तपाईँहरूको त्यो नर्मल्ली सबैले हेरे पश्चात चाहिँ पर्सनल लाइफमा पनि केही असर पर्छ कि, किनभने आम दर्शकले त हेर्दाखेरि त्यो रियल लाइफ हो भन्ने कुरा बुझ्नुहुन्न, रियल लाइफमा गएर चाहिँ कमेन्ट्सहरू गर्नुहुन्छ होइन। तपाईँको पनि आफ्नो पर्सनल लाइफ, प्रियङ्काको पनि आफ्नो पर्सनल लाइफमा केही यसले केही असर गर्छ कि भन्ने खालकोमा चाहिँ तपाईँ के भनेर उहाँलाई क्ल्यारिफिकेसन दिन चाहनुहुन्छ?
होइन, we all are professional होइन, हामी सबैजना प्रोफेसनल कलाकारहरू हौँ। अनि हामीलाई राम्ररी थाहा छ रियल लाइफ र रियल लाइफ होइन। सो मलाई यो चिजहरूले, रिलको कुराले रियल लाइफमा केही फरक पार्ला जस्तो मलाई चाहिँ लाग्दैन।
टोटली डिफ्रेन्ट नै हो यो क्यारेक्टरहरू। जब
होइन त तपाईँ पनि अब अहिले एज अ जर्नलिस्ट मसित यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्छ, घर गएर तपाईँ आफ्नो फ्यामिलीसित यही तरिकाले त कुरा गर्नुहुन्न होला नि, माइक लिएर ल अब तपाईँलाई स्वागत छ, ल मलाई अब खाना दिनुहोस्, यो त गर्नुहुन्न होला पक्कै पनि। या यो कुराहरू पनि इभन गर्नु चाहनुहुन्न होला क्या त्यहाँ, किन आफ्नै त्यसको मिठास छ त्यो फ्यामिलीभित्र, त्यो घरभित्र छिरिसकेपछि त्यसको आफ्नै एउटा ब्युटिफुल लाइफ छ होइन, जुन चिज तपाईँहरूले या सबैले हामीले बिताउन चाहन्छौँ होइन। सो यसले खासै फरक पर्दैन।
अर्को कुरा फ्यामिलीसँग जोडेरै आयो है, यहाँ फ्यामिलीसँग बसेर हेर्नु नमिल्ने खालको कस्तो रहेछ होइन, सेन्सर पनि हाम्रो नेपालमा किन युज नभएको खालको कमेन्ट्सहरू पनि आए, के भन्नुहुन्छ?
होइन, मलाई चाहिँ के भन्नु मन लागेको भने जसलाई जसरी सजिलो हुन्छ त्यसले त्यसरी नै हेर्ने हो यो फिल्म होइन। अनि बाँकी अघि नै मैले भने यो कथा एउटा समाजको होइन कुरूप यथार्थ हो, म कुरूप नै भन्छु यसलाई होइन, कुरूप यथार्थ हो। अनि यो स्टोरी हामीले जे टेल गर्न खोजिरहेको छौँ यो सबै इन्भल्भ हुनुहुन्छ क्या यहाँ काठमाडौँभित्र होइन, जो बाहिरबाट एउटा अपर्च्युनिटीको चक्करमा एउटा उज्यालो खोज्दै आएको होइन भाइहरू दिदीबहिनीहरू कहिलेकाहीँ के हुन्छ नि गलत सङ्गतले गलत बुझाइले उहाँहरू अँध्यारोतिर पनि होमिनु भएको छ कि। सो उहाँहरूको पनि त फ्यामिली छ नि त, उहाँहरूको पनि प्यारेन्ट्सहरू हुनुहुन्छ नि त। सो कमसेकम त्यो प्यारेन्ट्सहरूको आफ्नो बच्चा आफ्नो दिदीभाइहरूको प्रतिको त्यो जिम्मेवारी यसले बोध गराउँछ जस्तो मलाई चाहिँ लाग्छ कि। सो मेरो हिसाबले चाहिँ सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ होला। त्यो सिनहरूले होइन त्यो अलिकति कम्फर्टेबल जोन नहोला जस्तो लाग्छ मलाई, तर आफ्नो तरिकाले त्यसलाई हेर्नु चाहिँ पर्छ। एउटा प्यारेन्ट्सले पनि हेर्नुपर्छ, एउटा टिनेजको त्यो दिदीभाइ बहिनीहरूले पनि हेर्नुपर्छ जस्तो लाग्छ। र जसलाई जसरी सजिलो हुन्छ त्यसरी नै हेर्नुपर्छ, तर फिल्म चाहिँ हेर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
नेपाली चलचित्रमा अहिले केही हदसम्म भल्ग्यारिटी पनि भित्रिएको हो कि दर्शकलाई अट्र्याक्ट गर्न होस् अथवा फिल्मलाई नै एकदम रमाइलो बनाउनको लागि होस्, त्यो पनि भनाइ छ अहिले, के भन्नुहुन्छ?
मलाई अरूको त अब के पनि थाहा छैन होइन, अरूको मैले अहिले बोल्नु पनि मिल्दैन। जहाँसम्म रह्यो कथा काठमाडौँको गीत यहाँहरूले हेर्नुभएको छ या तपाईँले पनि हेर्नुभयो होला त्यो गीत होइन, कतिचोटि हेर्नुभयो यहाँले?
मैले एकचोटि नै हेरेँ, त्यसपछि हेर्ने मौका पाएको छैन।
ओके, सो मलाई चाहिँ त्यो भिडियो हेर्दाखेरि कहीँ पनि त्यो भल्गर चाहिँ लागेको छैन। जसरी हाम्रो डाइरेक्टर साहबले प्रेजेन्ट गर्नुभएको छ या जसरी खिचाइ त्यसलाई खिचिएको छ, त्यो चाहिँ स्टोरीको डिमान्डले गर्दा स्टोरीको त्यो के भन्छ अरे जसरी हामीले भन्न सकेको छौँ त्यो स्टोरीलाई त्यो ब्युटिफुल्ली नै आएको छ जस्तो मलाई चाहिँ लाग्छ।
कथाले माग्यो, कथाले मागे अनुसार
कथाले माग्यो भन्दा पनि हाम्रो त्यो स्टोरी टेलिङ हो, त्यो कथा हो, हाम्रो स्टोरी हो, जुन स्टोरीलाई हामीलाई त्यसरी नै भन्नुपर्ने थियो कि त्यो कथालाई, सो त्यसरी नै हामीले भनेको हो।
ठिक छ। कथा काठमाडौँको कुरा यहीँ स्टप गरौँ। थोरै सिंहदरबार, तपाईँ त्यसमा पनि इन्भल्भ हुनुहुन्छ, सिजन 2 के भइरहेछ? अलिकति राजनीतिकमा पनि इन्ट्रेस्ट हो?
राजनीतिमा इन्ट्रेस्ट भन्नाले पनि अब एउटा कलाकार भइसकेपछि सबै कुराहरूको बारेमा जान्नै पर्छ, पढ्नै पर्छ होइन। त्यो धर्म हो, राजनीति होस् होइन, सोसाइटी, सबै कुराहरूलाई बुझ्नै पर्छ एउटा राम्रो कलाकार हुनुको लागि। र यही कुराहरू नै मैले मेरो गुरुहरूबाट सिकेको छु होइन। अनि फेरि मेरो ब्याकग्राउन्ड चाहिँ के भने अब मेरो ठुलो दाइ उहाँ पोलिटिसियन नै हुनुहुन्छ होइन, अनि सो त्यो हुर्काइ नै भयो मेरो सानैदेखि, त्यही चिजहरू देखियो होइन। अनि त्यसले गर्दाखेरि त्यो भयो। अनि प्लस अब सिंहदरबारमा जसरी म इन्भल्भ भएँ पार्ट 1मा पनि र अहिले पार्ट 2मा पनि मैले गरिरहेको छु होइन। अनि यहाँहरूले त्यो क्यारेक्टरलाई एकदमै माया पनि गर्नुभयो, मन पनि पराउनु भयो। तर सिंहदरबारले अलिकति राजनीतितिर मेरो झुकाव पनि गरायो होइन, जुन बुझ्नु जरुरी पनि छ र हरेक युवाले बुझ्नु नै पर्छ होइन, किन आफ्नो देश, आफ्नो देशको कन्स्टिट्युसन बुझ्नु एकदमै जरुरी छ।
तपाईँ राजनीति हुर्काई बढाइ नै भएर आयो भन्नुभयो। राजनीतिमा तपाईँले यो हुन्छ नि अलिकति धेरै फिल्म हुन्छ नि यो सिजन 2बाट अथवा सिजन 1बाट पनि धेरै सिक्ने मौका पनि पाउनुभयो। अहिले धेरै कलाकारहरू राजनीतिमा लागि पनि रहनु भएको छ, तपाईँको सम्भावना के छ?
होइन, म राजनीति त मेरो बसको होइन होइन, त्यो त म सक्दै सक्दैन, त्यो मलाई सायद म त्यो चिजमा इन्भल्भ नै हुँदैन होला। तर यो देशको नागरिक भएको नाताले होइन, एउटा कलाकार भएको नाताले हामीले या मैले गर्नुपर्ने या मबाट हुने कहीँ पनि मेरो इन्भल्भमेन्टले केही समाजमा राम्रो हुन्छ भने अभियसली म त्यहाँ चाहिँ हुन्छु।
ओके, यो पार्टीगत हिसाबमा तपाईँलाई चाहिँ यो दल मनपर्ने, यो नेता मनपर्ने भन्ने खालको हुन्छ नि, त्यो चाहिँ के छ?
होइन, सबैजना राम्रो हुनुहुन्छ, सबैजना आफ्नो हिसाबले काम गर्दै हुनुहुन्छ, ठिक छ, त्यसमा मलाई चाहिँ केही बोल्नु छैन।
ओके, ठिकै छ। तपाईँको एपिसोड 1 रिलिज भइसक्यो, एपिसोड 2 पनि आउने क्रममा नै छ।
शनिबार एनटिभीमा 8:50मा आउँदैछ र सायद आज भोलिमै युट्युबमा पनि रिलिज भइरहेको छ।
ओके, यो सबैले हेरेर मन पराइदिनु पनि हुन्छ, मन पराइ पनि राख्नु भएको छ। फाइनली हामी अन्तिममा पनि छौँ, के भन्नुहुन्छ finally to audience?
Thank you so much होइन, त्यही हो, कथा काठमाडौँको गीत यहाँहरूले हेर्नुभयो, छिटै अब यसको ट्रेलर पनि आउँदैछ, जुन ट्रेलरले यहाँहरूलाई तपाईँहरूले देखेको गीतको त्यो क्यारेक्टरहरूसित अझै नजिक बनाउँछ, अझै राम्रो ढङ्गले यहाँहरूले त्यो क्यारेक्टरलाई बुझ्ने मौका पाउनुहुनेछ, जुन असोज 12 गते रिलिज हुँदैछ। अनि सँगसँगै मैले के भन्न चाहन्छु भने सिंहदरबार 2 अस्ति गएको हप्तादेखि शनिबार रिलिज भयो, अब आउने शनिबार फेरि एनटिभी 8:50मा राति रिलिज हुँदैछ र यो एउटा सोसल ड्रामा हो, इन्टरटेनमेन्ट विथ एजुकेसन। सो यो हेर्नुहोस्, धेरै कुरा बुझ्न सक्नुहुन्छ। धन्यवाद।
Thank you so much for your precious time.
Thank you so much.